सेयर सम्बन्धी नयाँ नयाँ जानकारी जुन आम लगानीकर्ताको लागि अति उपयोगी हुनेछ। यी यस्तै सेयर सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर तपाईमाझ आएको छु। स्वागत छ ई ज्ञान गुन्ज युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ स्टक बाइब्याक भनेको के हो। त्यसैगरी तपाईहरु सामु पुँजीगत लाभ र लाभांशको बारेमा छोटो जानकारी दिनेछु। आजको विषयवस्तु ज्यादै नै रोचक रहेको छ, त्यसकारण यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। स्टक बाइब्याक भनेको के हो? कुनै पनि कम्पनीले सर्वसाधारणको नाममा भएको आफ्नो कम्पनीको सेयर आफैले खरिद गर्नुलाई नै स्टक बाइब्याक भनिन्छ। कुनै पनि कम्पनीले सर्वसाधारणको नाममा भएको आफ्नो कम्पनीको सेयर आफैले खरिद गर्नुलाई नै स्टक बाइब्याक भनिन्छ। स्टक बाइब्याकलाई नेपालीमा सेयर पुनः खरिद भन्ने बुझिन्छ। स्टक बाइब्याक गर्नुको उद्देश्य भनेको कुनै पनि कम्पनीले आफ्नो सेयरको मूल्य बढाउन, कम्पनीको पुँजी संरचना फेरबदल गर्न, साथै कम्पनीको सेयर तरलता व्यवस्थापन गर्नको लागि हो। कम्पनीले स्टक बाइब्याक गरेपछि सो कम्पनीको सेयर संख्या र सेयर पुँजी समेत घट्छ। कम्पनीले आफूले आर्जन गरेको नाफाको रकमले स्टक बाइब्याक गर्छन्। नेपालमा भने अहिलेसम्म कुनै कम्पनीले सेयर बाइब्याक गरेको जानकारी छैन, तर विदेशमा स्टक बाइब्याकको प्रचलन ज्यादा नै सरल रूपमा हुने गर्छ। पुँजीगत लाभ। पुँजीगत लाभ भनेको के हो? आफूले खरिद गरेको सेयरबाट नाफा गरी बिक्री गरेर प्राप्त भएको नाफा रकमलाई नै पुँजीगत लाभ भनिन्छ। लाभांश भनेको के हो? कुनै पनि कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयरधनीलाई दिइने प्रतिफल नै लाभांश हो। कम्पनीबाट सेयरधनीलाई दुई प्रकारका लाभांश दिने गरिन्छ। नगदको रूपमा दिइने लाभांशलाई नगद लाभांश भनिन्छ भने कम्पनीले लगानीकर्तालाई थप सेयर दिएमा बोनस सेयर वा स्टक डिभिडेन्ड भनिन्छ। सेयरधनीलाई कति लाभांश दिने भन्ने निर्णय सञ्चालक समितिले गर्नेछ। हस्त साथीहरू, आजको यस भिडियो यति नै। तपाईहरू सामु स्टक बाइब्याक, पुँजीगत लाभ र लाभांशको बारेमा जानकारी दिए। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। साथीहरू, आगामी दिनमा पनि सेयर बजार सम्बन्धी रोचक र जानकारीमूलक भिडियो हेर्नको लागि यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी बेल आइकन अन गर्नुहोला, हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।
ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।
सेयर सम्बन्धी नयाँ नयाँ जानकारी जुन आम लगानीकर्ताको लागि अति उपयोगी हुनेछ। यी यस्तै सेयर सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर तपाईमाझ आएको छु। स्वागत छ ई ज्ञान गुन्ज युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ स्टक बाइब्याक भनेको के हो। त्यसैगरी तपाईहरु सामु पुँजीगत लाभ र लाभांशको बारेमा छोटो जानकारी दिनेछु। आजको विषयवस्तु ज्यादै नै रोचक रहेको छ, त्यसकारण यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। स्टक बाइब्याक भनेको के हो? कुनै पनि कम्पनीले सर्वसाधारणको नाममा भएको आफ्नो कम्पनीको सेयर आफैले खरिद गर्नुलाई नै स्टक बाइब्याक भनिन्छ। कुनै पनि कम्पनीले सर्वसाधारणको नाममा भएको आफ्नो कम्पनीको सेयर आफैले खरिद गर्नुलाई नै स्टक बाइब्याक भनिन्छ।
स्टक बाइब्याकलाई नेपालीमा सेयर पुनः खरिद भन्ने बुझिन्छ। स्टक बाइब्याक गर्नुको उद्देश्य भनेको कुनै पनि कम्पनीले आफ्नो सेयरको मूल्य बढाउन, कम्पनीको पुँजी संरचना फेरबदल गर्न, साथै कम्पनीको सेयर तरलता व्यवस्थापन गर्नको लागि हो। कम्पनीले स्टक बाइब्याक गरेपछि सो कम्पनीको सेयर संख्या र सेयर पुँजी समेत घट्छ। कम्पनीले आफूले आर्जन गरेको नाफाको रकमले स्टक बाइब्याक गर्छन्। नेपालमा भने अहिलेसम्म कुनै कम्पनीले सेयर बाइब्याक गरेको जानकारी छैन। तर विदेशमा स्टक बाइब्याकको प्रचलन ज्यादा नै सरल रूपमा हुने गर्छ। पुँजीगत लाभ। पुँजीगत लाभ भनेको के हो? आफूले खरिद गरेको सेयरबाट नाफा गरी बिक्री गरेर प्राप्त भएको नाफा रकमलाई नै पुँजीगत लाभ भनिन्छ। लाभांश भनेको के हो? कुनै पनि कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयरधनीलाई दिइने प्रतिफल नै लाभांश हो। कम्पनीबाट सेयरधनीलाई दुई प्रकारका लाभांश दिने गरिन्छ। नगदको रूपमा दिइने लाभांशलाई नगद लाभांश भनिन्छ भने कम्पनीले लगानीकर्तालाई थप सेयर दिएमा बोनस सेयर वा स्टक डिभिडेन्ड भनिन्छ। सेयरधनीलाई कति लाभांश दिने भन्ने निर्णय सञ्चालक समितिले गर्नेछ। हस्त साथीहरू, आजको यस भिडियो यति नै। तपाईहरू सामु स्टक बाइब्याक, पुँजीगत लाभ र लाभांशको बारेमा जानकारी दिए। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। साथीहरू, आगामी दिनमा पनि सेयर बजार सम्बन्धी रोचक र जानकारीमूलक भिडियो हेर्नको लागि यस ई ज्ञानगुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी बेल आइकन अन गर्नुहोला, हामीले अपलोड गरेका हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।
ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।